यसपछि तयारी अवस्थामा रहनलाई साजन अधिकारी।
हुन्छ जुन बाटोमा फालिएको टायर हुन्छ। हाम्रो यो अर्को चाहिँ फुटवेयर इन्डस्ट्रीमा चाहिँ त्यसबाट बन्ने चप्पल स्लिपर्सहरूलाई चाहिँ हामीले त्यहाँबाट निकालेको रबरले चाहिँ त्यसरी युटिलाइज गर्न सकिन्छ भनेर।
हेलो, मेरो नाम चाहिँ साधन अधिकारी।
यसपछि खाद्य तयारी अवस्थामा।
हाम्रो भेहिकल रेन्टिङ सिस्टममा चाहिँ नेपालकै केसमा अहिलेसम्म चाहिँ एउटा कम्पनी हुन्छ, कम्पनीको गाडीहरू एउटा गाडी होला, अब त्यो गाडी हजुरले नचलाएको बेलामा हजुरले दिन पाउनुभयो नि त। त्यही सिस्टमलाई अहिले अनलाइनमा हजुरले सिस्टम मिलाएर डकुमेन्टहरू पनि ह्यासल हुने भएन, सबै सिस्टमलाई इन्टरनेटमा ल्याएर सबै सिस्टमलाई एकदमै सेक्योर तरिकाले लगेर यो चाहिँ हाम्रो अहिले भइरहेको अस्ति भर्खरै गाडीहरूको पनि त्यो पब्लिक गाडीहरूको उस भइरहेको थियो होइन, त्यसमा चाहिँ अहिले त्यही भएर हामीले पेडको पनि रेस्ट्रिक्सन राखेको छ। अब त्यो गरेर प्राइभेट गाडीहरूलाई पनि मिल्यो भने प्राइभेट गाडीहरूलाई पनि राखेर त्यही अनुसार अगाडि बढ्नु मिल्यो।
खाद्य इन्डस्ट्री सन्देश गैरे।
जुन अब हाम्रो यो बिस्तारै अर्बन सिटीहरू चाहिँ अब ऱ्यापिडली बढ्दैछ, यो बाहिर त भइसक्यो आइसक्यो होइन, अब यहाँ पनि आउन एकदम आवश्यक छ, किनभने धेरैजना चाहिँ साधन बोकेर हिँड्नुहुन्छ र पार्किङ कहाँ गर्न पाइन्छ भन्ने कुरा आफूले गाडी चलाउनभन्दा अगाडि थाहा पायो भने कति सजिलो हुन्थ्यो, कति टाइम म्यानेज हुन्थ्यो होइन, कस्तो प्लानिङ गरेर हिँड्न पाइन्थ्यो भनेर चाहिँ बेसिकली यो आइडिया स्टार्ट भएको र यसलाई नै हामी अगाडि बढाउन चाहिँ प्रेजेन्ट गर्न यहाँ आएका छौँ। Thank you.
Nepal एउटा आयातमूलक देश हो। इन्भेन्ट्री म्यानेजमेन्ट, त्यहाँ तपाईँको कति ड्यामेज भइरहेको हुन्छ, गोदाममा कति सामान छ, एक्ज्याक्ट रेसियो कसैलाई पनि थाहा हुँदैन, कति आफ्नै स्टाफबाट चोरी चकारी भइरहेको हुन्छ होइन। अब तपाईँको बिजनेस ठुलो छ भने तपाईँलाई ठुलो गोदाम खोज्नै धौधो हुन्छ, बिजनेस सानो छ मन्दी चलिरहेछ भने नचलेको ठाउँको पनि तपाईँले भाडा तिर्नुहुन्छ। सो यो सबै समस्यालाई समाधान गर्नको लागि चाहिँ हामीले ल्याएका छौँ एउटा सेन्ट्रलाइज इन्भेन्ट्री म्यानेजमेन्ट सर्भिसेस, जहाँ चाहिँ हाम्रो एउटा सेन्ट्रल गोदाममा तपाईँले पर क्युबिक फिट अनुसार आफ्नो वेयर हाउस आउटसोर्स गर्न सक्नुहुन्छ। सो our vision is कोही पनि अब डिस्ट्रिब्युटर होस् या रिटेलर आफ्नो गोदामको समस्याले गर्दा आफ्नो मेन अब्जेक्टिभबाट टाढा जानु नपरोस् भन्ने हाम्रो आइडिया हो। म आदित्य देव प्रभु, म यो डिस्ट्रिब्युटर बिजनेसमा काम गरेको पनि 2 वर्ष भइसक्यो र मेरा सहकार्य साथी हुनुहुन्छ अनमोल रत्न बज्राचार्य।
उहाँले चुज गर्न सक्नुहुन्छ, उहाँको ल्याङ्ग्वेज अनुसारले उहाँहरूले जहाँ जहाँमा आउनुहुन्छ त्यहाँको स्पेसल नलेज भएको राइडरहरू चाहिँ मजाले पहिलेबाट यो प्लेटफर्मबाट हायर गर्न सक्नुहुन्छ।
टिना शाह तयारी अवस्थामा रहिरहनु।
हामी सबैजनाको चिन्ताको विषय छ कि के खाने होला, के खाने होला, कस्तो खाने होला। हेल्दी हुन मन छ सबैजनालाई, होइन? धेरै बाँच्न पाए दुई पटक तिन पटक सांसद हुन पाउँथे, दुई पटक तिन पटक सिएम हुन पाउँथे, होइन? सबैजनालाई हेल्दी हुन मन छ अनि लामो समय बाँच्न मन छ, चिरञ्जीवी हुन मन छ। त्यही भएर हामी चाहिँ यस्तो खानु पर्यो, यो जे पनि खाने जे पनि बोल्ने चाहिँ ठिक होइन, सही खानुपर्छ। सही खायो भने चाहिँ सबै कुरा राम्रो हुन्छ भनेर यो डिभाइन टेस्टको कन्सेप्ट लिएर हाम्रो टिम चाहिँ आएको छ। म चाहिँ विप्लवी नेउपाने हो र मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूको इन्ट्रोडक्सन चाहिँ आफै गर्नुहोस्। यसको बारेमा डिटेल्समा कुरा चाहिँ हामीले 8 गते नै गरौँला, तर एकदमै सर्टमा त पूर्वीय विचार दर्शनलाई मान्ने मान्छे होइन, हाम्रो आफ्नो सभ्यता छ र हामी त्यसलाई रेस्पेक्ट गर्छौँ। नेपालमा यो अहिले सिभिलाइजेसन लर्ड म्याकालेले भनेको छ नि, त्यहाँको संस्कृतिमा अट्याक गर्ने भनेर, त्यो कुरालाई एउटा कुटनीतिलाई पनि पोलिसीलाई पनि टच गर्ने हिसाबले यो डिसले चाहिँ त्यो हाम्रो इकोनोमीमा कति कन्ट्रिब्युट गर्न सक्छ भनेर हाम्रो आइडिया चाहिँ त्यहाँबाट रिलेट भएको छ। र खाने के त भन्दाखेरि हाम्रो जुन विचारधारा छ, हामी जुन हाम्रो मूल सभ्यता हो त्यहाँबाट हामीले जे सिकेर आएको छौँ नि होइन, केही खानुपर्छ भनेर, त्यो चिज खाने भनेर चाहिँ हामीले त्यो अनुसारको सेटल गरेको छौँ। हाम्रो ओभरअल डिटेल्समा सुन्नको लागि चाहिँ अब इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोला।
फाइनलसम्म।
मैले चाहिँ लोकल प्रोडक्टलाई प्रमोट गरौँ, जुन अहिले B2B system छ, B2B सिस्टमलाई ब्रेक गरेर B2C सिस्टममा चाहिँ प्रमोट गरौँ भन्ने हो। यसमा म विशेष चाहिँ हाम्रो पोखरा नगरपालिका साथसाथै हाम्रो निरज सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँसँग मैले पहिले पनि केही कुराहरू लिएको थिएँ र त्यसले गर्दा मलाई धेरै सपोर्ट भएको थियो।
जस्तो अहिले मार्केटमा फुड प्याकेजिङमा त अल्युमिनियम फोइल मात्रै युज गरेको पाइरहेको हुन्छ हामीले, त्यो चाहिँ हेल्थको लागि नराम्रो हो भनेर हामीले थाहा पाइसकेपछि चाहिँ रिप्लेसमेन्ट के हुन्छ त भनेर खोज्दाखेरि त्यसबाट पनि रिप्लेसमेन्ट क्रिएट गर्न सकिन्छ भन्ने बुझेर हामीले आइडिया लिएर आएको हो। सो हामीले अब पछि आइडिया डिस्कस गर्दै गरौँला, अहिलेको लागि त त्यति नै। फ्याक्ट्रीहरूमा गएर अनि त्यहाँबाट।
सोल्युसन गर्न सकिन्छ।
रिसर्च गरेर आफ्नो एस्ट्रोनट भन्ने चाहिँ एज अ सुपर फुडको रूपमा ल्याएछौँ। अनि यो चाहिँ पोषण लेभलमा हाइली न्युट्रिसन छ, जसमा चाहिँ 1 ग्राम बराबर 1 केजी फलफुलहरूको लेभलको चाहिँ न्युट्रिसन छ। त्यो बारे चाहिँ हामी प्रडक्सन गर्ने र नेपालमा नि यो प्रडक्सन भएको अहिलेसम्म देखेको छैन। त्यो चाहिँ हामी इनिसिएट लिएर चाहिँ प्रड्युस गर्ने चाहिँ हाम्रो इच्छा छ।
Focused on 500 meter radius, 500 meter रेडियसलाई हामीले फोकस गरेर बनाएको बिजनेस मोडल हो। यसमा हामीले लोक्यालिटीलाई एकदम फोकस गर्छौँ। लोकल फार्मर्स, रिटेल स्टोर, अहिले तपाईँहरूले देखिराख्नु भएको होला बिग मार्टहरू जस्तो ठुल्ठुलो जाइन्टहरूले कसरी मार्केट डोमिनेट गरिरहेका छन्, कसरी मान्छेहरूलाई कसरी म्यानिपुलेट गरिरहेका छन्, रिवार्ड सिस्टम यताउति। तर जस्तै अब म सपोजको लागि मेरो बाबा र म चाहिँ दुइटै सरकारी कर्मचारी, जाँदा यताउति जाँदाखेरि खुट्टा दुख्ने घुँडा दुख्ने भइरहेको छ। म घर बसी बसी मेरो यो दैनिकीबाट सेड्युल अर्डरिङ गर्न सक्छु। यहाँनिर इन्डिभिजुअल सेलर अप्सन छ। मेरो घरमा एउटा मात्रै काउली मात्रै एक्स्ट्रा मात्रै फल्यो भने पनि नि मैले यसलाई कम्प्लिटली वेस्ट हुन दिँदैन कि यो एपलाई। त्यही लोक्यालिटी फोकसमा मान्छेहरूले, अनि यसमा हामीले के के इन्भल्भ गरेको छौँ भने तिनवटा कुरा इन्भल्भ गरेको छौँ। यो बिजनेस एकदम ठुलो हुनसक्छ, कमिसन मोडलमा चल्न सक्छ यो बिजनेस।
आएर चाहिँ हामीले छिटो मिठो फास्ट फुड भनेर टेस्टी हुन्छ भनेर खान्छौँ होइन, तर त्यसले हाम्रो हेल्थमा कति एफेक्ट गर्छ हामीलाई थाहा छैन। तर मान्छेको हेल्थमा चाहिँ फुर्तिलो हुनु, स्वस्थ रहनु अनि स्मरण शक्ति राम्रो हुनु चाहिँ त्यो एकदम इम्पोर्टेन्स छ। तर हामी सब आफ्नो हेल्थलाई प्रायोरिटाइज गर्दा गर्दै पनि हामीले आफ्नो हेल्थलाई ब्यालेन्स गर्न सकेका छैनौँ। यसकारण चाहिँ हामीले मोरिङ्गाको चाहिँ प्रोडक्ट ओलिफेरिया भनेर हामीले आफ्नो प्रोडक्ट लिएर आएका छौँ। यसले चाहिँ 332 भन्दा बढी रोगहरूलाई चाहिँ प्रोपर केयर गरेको छ। अनि क्यान्सर, लिभर रिकभरी अनि डायबिटिज, डिप्रेसन, एन्जाइटी यस्तो कुराहरू चाहिँ यो मोरिङ्गाले चाहिँ केयर गर्ने गरेको छ। त्यही भएर चाहिँ हामीले नयाँ कन्सेप्ट लिएर आएका छौँ। यसको चाहिँ अब विस्तृत जानकारीको लागि चाहिँ अब पर्सि आइडिया पिच गर्ने बेलामा गर्ने नै छौँ। अहिलेलाई चाहिँ।
भनेको एउटा सानो बच्चा बाँकी भयो र उसको हजुरबाबा र हजुरआमा मात्रै बाँकी हुनुभयो र त्यो बिचमा जुन सोसलाइजेसनको ग्याप छ नि त, त्यो ग्यापलाई फुलफिल गर्नको लागि र उनीहरूलाई डेभलप गराउनको लागि चाहिँ 3 to 5 इयर्सको बच्चाहरूलाई फोकस गरेर हामीले मोन्टेसरीलाई रिप्लेस गरेर।
हाम्रो जस्तो ठाउँ, हाम्रो जस्तो महानगरपालिका, हाम्रो जस्तो देशमा चाहिँ हामीले यसरी यहाँहरूबाट नै अघिलाई परेका पीरका समस्याहरूको बारेमा सहयोग गर्ने किसिमले पनि हामी अघि बढिरहेका हुन्छौँ र हामीले शिक्षा, स्वास्थ्य, कृषि, एउटा किसानलाई चाहिँ कपास खेती गर्न बिउ मात्रै उपलब्ध गरायौँ भने त्यहाँ कपास उत्पादन भयो भने अर्को किसानले चाहिँ धागो कारखाना खोल्न वातावरण बन्छ। खुद्रा व्यापार हुँदै हामीले पर्यटकसम्म पुर्याउन सक्यौँ भने हामी समृद्ध हुन सक्छौँ। त्यस्ता खालका आइडियाहरू आउनुपर्छ। हाम्रो जस्तो पुग्न सकुन्। आज जुन बुट क्याम्पले पनि यहाँलाई अझ उच्चतममा लान सहयोग पुग्नेछ भन्ने आशा अनि विश्वास दिँदै यो कार्यक्रम सफल।
धन्यवाद। पोखरा उद्योग वाणिज्य सङ्घका पोखरा तथा वडा नम्बर 25 का वडा अध्यक्ष मोतीलाल तिमिल्सिना सरलाई आमन्त्रण गर्दछु।
धन्यवाद नवराज सर। कार्यक्रमका सभाध्यक्ष, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रमको सफल समयमा व्यवसाय केन्द्रबाट धेरै यो तालिमहरू सञ्चालन भइरहेको छ र रोजगारसँग युवाहरू जोड्नलाई धेरै नै कार्यक्रम अगाडि बढेको छ। यस सन्दर्भमा जोडिनको लागि पनि आग्रह गर्दै पुनः एकपटक यहाँसँग यो भेटघाट हुन पाइयो, खुसी व्यक्त गर्न चाहन्छु।
सुरु भएको छ 7.5 अर्बको, र त्यसकै एउटा मिटिङमा म त्यहाँ गएको थिएँ र त्यसको अब ई मोबिलिटीमा 100 करोडको प्रोजेक्ट चाहिँ अब नयाँ सेन्सन हुँदैछ र त्यो चाहिँ पर्यटकीय राजधानी घोषणा गरेको कारणले गर्दा पोखरा त्यसमा छनौट परेको छ। पर्यटकीय राजधानी घोषणा गर्दा के हुन्छ भन्दाखेरि हामीले भन्यौँ नि अघि ठाउँमा त्यो प्रायोरिटीमा पर्दो रहेछ होइन। इन्टरनेसनल एरिनाबाट चाहिँ किन भन्दाखेरि चाहिँ पोखरा नेपाल संसारभरिका अहिले 7वटा सहरमा यो सुरु हुँदैछ, त्यो मध्येमा चाहिँ हामीले पोखरा परेको छ। पोखरा किन छनौट भयो भन्दाखेरि यो चाहिँ क्यापिटल सिटी अफ टुरिज्म भएको कारणले गर्दा पोखराको अब टोटल रिफर्म गर्ने सन्दर्भमा चाहिँ ई मोबिलिटी पनि जरुरी छ भन्ने कुरामा चाहिँ एडिबीले सुरु गर्ने प्रोजेक्टमा हामी प्रायोरिटीमा पऱ्यौँ। हेर्नुहोस्, एउटा निर्णयले कति दूरदृष्टि राख्दो रहेछ भन्ने कुरा पनि हुँदो रहेछ। म त्यसको एउटा प्यानलमा पनि थिएँ डिस्कसनमा, त्यसपछि चाहिँ त्यो सकेर थुप्रै एडिबीको सेन्ट्रल अफिसमा हुने फरक फरक मिटिङहरूमा भाग लिएर राति मात्रै आएको। अनि रातिबाट चाहिँ बिहानको फ्लाइटमा आउँदाखेरि कुनै कारणले गर्दाखेरि डिले भयो भने तपाईँहरूसँग भेट हुन पाएन भनेदेखि चाहिँ फेरि कस्तो रहेछ प्रमुख अतिथि भने ढिलो आयो भनेर 1 बजे भनेको थियो, 1 बजे म यहाँ आएको छु तपाईँहरूलाई भेट्नलाई खास गरिकन। र असाध्यै खुसी के लाग्यो भनेदेखि तपाईँहरू जस्तै जुन युवा साथीहरूले म केही गर्छु भन्ने खालको विचार राखेर जुन खालको इनोभेसन, नयाँ क्रिएसनका कुराहरू गर्नुभएको छ, यसप्रति म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आज साना सुरुका बेलामा मान्छेहरूले नपत्याएका कुरा अहिले संसारमा सबैभन्दा ठुलो ठुलो बिजनेस गर्ने होइन, त्यो बिजनेस हाउसहरू छन्। अब हामी हाम्रै सेरोफेरोको कुरा गर्ने कुरा गर्दाखेरि सोसल मिडियाका प्लेटफर्महरू चाहिँ सुरु सुरुमा यस्तो होला भनेर सुरु गरेको कुरा थिएन। नेपालभित्रैको ई सेवा सुरु गर्दा यो लेभलको बिजनेस गर्छ भनेर चाहिँ सुरु गरेको थिएन होला। अब ब्याङ्कहरूको भन्दा होइन कमर्सियल ब्याङ्ककै हाराहारीमा ट्रान्जेक्सन गर्ने अवस्थामा पुगिसकेको हुनुपर्छ होइन। हजुर, विभिन्न एप्सहरू बनाएर होइन आफ्नो स्वेच्छाको भेहिकल चलाउने कुराहरू त थियो, त्यसलाई पनि यहाँ चाहिँ सुरुमा अब अहिले कानुनी कुरा आदि कुराहरू रह्यो, पठाओ इनड्राइभ जस्ता सुरुवात गर्ने साथीहरूले पनि सुरुमा चाहिँ थुप्रै झमेलाका बिचमा सुरुवात गर्नुभयो। अब म आज बिहान मात्रै पठाओको पनि दुईवटा भर्जन, दुईवटा ट्याक्सीलाई पनि इभीवाला चाहिँ के त्यहाँभित्र अर्को एउटा अप्सन दिएको छ, अलिकति महँगो रहेछ तर चाहिँ एसी भएको रोज नपाउने हिसाबले उहाँहरूले थप चाहिँ अप्सन दिँदै जानुभएको छ। यो हिसाबले चाहिँ मैले उदाहरण मात्रै भनेको, हाम्रा आइडियाहरू सुरु सुरुमा यो हो र भनेर अर्काले नपत्याएर खिसीट्युरी पनि गरेर यस्तो नै गरी खान्छौ भनेर भनेर यस्तो पनि हुनसक्छ, तर भोलि त्यसले एउटा लेभलमा पुर्याउन सक्छ है। त्यो भएर चाहिँ हरेक व्यवसायीहरूसँग, हरेक आइडिया हुने साथीहरूसँग एउटै मात्रै चाहिने चिज भनेको प्यासन हो। त्यो प्यासन चाहिँ यहाँहरूसँग भयो भने सफल उद्यमी बन्न सकिन्छ, तपाईँको आइडिया बेच्न पनि सकिन्छ। आइडिया भनेको आफैले मात्रै गर्नुपर्छ भन्ने छैन। संसारमा जसले आइडिया बनाए, आइडिया ल्याए, त्यो इनोभेसन उनीहरूको आयो, उनीहरूले आफै नगरेकाहरू पनि छन्, त्यसलाई लिइदिने पनि अर्को मार्केट छ। त्यसो भएको हुनाले यो जुन आफ्नो क्रिएसन छ, शुद्ध आफैबाट सुरु भएको क्रिएसन एउटा कुरा भयो, अरूले पनि गरेका कुराहरूमा चाहिँ त्यसलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने अर्को कुरा भयो होइन। दुई तिनवटा कुरा हुन्छ नि त। विज्ञान त सबैको एउटै हो, त्यो विज्ञानका पनि विभिन्न पार्टहरूभित्रबाट नयाँ इनोभेसन आउने कुराहरू हो। त्यसो हुँदाखेरि त्यहाँभित्र हामीले गरेका कुराहरूको प्याटेन्ट राइटका कुरादेखि लिएर अरू कुराहरूमा बिस्तारै भोलि त्यसलाई पनि ध्यान दिँदै जाउँ होइन। कहिलेकाहीँ के हुन्छ भने एउटाले कुरा भन्दै उसले भन्दा भन्दै अर्काले गरिसक्ने हुन्छ कि फेरि होइन। अझ गर्न सक्छौँ होइन। त्यो उद्यमशीलतामा स्टार्टअपमा हुनसक्छ, अरू खालको टेक्निकल सपोर्ट दिएर हुनसक्छ, त्यसमा भएर हामीले काम गरिरहेछौँ। थुप्रै जनशक्ति आफै स्वावलम्बी हुन्छु भन्नेहरूदेखि लिएर काम गरिरहेकाहरूलाई इन्हान्स गर्ने कुरामा पनि हामी लागिरहेछौँ। र निजी क्षेत्रहरूसँगको साझेदारीमा यो चाहिँ 100% सरकारी छैन। नेपालको अर्थतन्त्र पनि तीन खम्बे अर्थनीति हामीले भनेका छौँ। यहाँ निजी क्षेत्रको कुरा गर्ने बित्तिकै निजी क्षेत्रको मैत्री हुनुपर्छ भन्ने बित्तिकै अलिकता अलि हाम्रो सोसाइटीले त्यति निजी क्षेत्रलाई पोजिटिभ लिएको देखिन्न, तर निजी क्षेत्रको संलग्नता बिना राज्यले आफै एक्लै केही गर्नै सक्दैन। त्यसो भएको हुनाले यो पब्लिक पार्टनरसिपमै गर्ने कुरा हुन्। कतिपयका हामी पब्लिक पार्टनरसिपमा गर्न सक्छौँ, कतिपय चाहिँ सोझै नयाँ कम्पनीको हिसाबले गर्न सक्छौँ। त्यसमा हामीले कसरी साथ सहयोग दिनुपर्छ महानगरपालिकाले यहाँभित्र गरिने नयाँ उद्यमशीलताका अरू प्रोजेक्टहरूमा हामी यहाँको साथमा हुनेछौँ। मैले यति नै कुराहरू गरेँ।
दिन रात यहाँ भेटिएका मोबाइलमा नेटमा अन्त यस्ता केही गरिरहेछन् भने पनि डुप्लिकेट नहुने गरी भोलि तपाईँले आइडिया नयाँ आइडिया भनेर ल्याउनु भयो, हामीले पनि तपाईँलाई पुरस्कृत गऱ्यौँ, त्यस्ता आइडिया त बजारमा सबैले गरिरहेछन्, यस्तो त हाम्रो पनि थियो नि भनेर आयो भने फेरि त्यो आइडिया त नयाँ भएन। त्यही भएर तपाईँ यहाँसम्म आइसक्नु भएको छ, अब त्यो आइडियामा थोरै फेरबदल गर्नुपर्ने हो अथवा अर्काले काम गरिरहेछ भने त्यसमा पनि थोरै चेन्ज गरेर भए पनि यो 3 दिनको समय दिन रात नभनिकन तपाईँले आइडियामा चाहिँ एकदम तिखारपन ल्याउनलाई हाम्रो विज्ञहरूको सहयोगले र त्यो जुन चाहिँ त्यसमा हामीलाई टुल्सहरू चाहिन्छ ती टुल्सहरू लिएर तपाईँले आज सिक्नुभयो, भोलि फेरि सिकाउनेमा पनि तपाईँ रहन सक्नुहुन्छ। आइडिया त यहाँ बस्दा बस्दै तपाईँहरूले जब आइडिया लिन सक्नुहुन्छ, यो बनाउनुहुन्छ, त्यसपछि तपाईँले बजारमा एकछिन
गाडी कुर्ने बेलामा ढिलो गाडी आयो भने पनि तपाईँले सोध्न सक्नुहुने भयो कि यो ठाउँमा कति बजे गाडी आउने सिस्टम बनाइदिनु पर्ला, यदि यहाँ चाहिँ यति बजे गाडी आउँछ भनेर तपाईँले एउटा क्लिक गर्ने सिस्टम बनाइदिनु, त्यो पनि एउटा नयाँ आइडिया हो होइन। पोखरामा अहिले युएनडिपी लगायत सङ्घ संस्थाको साझेदारीमा ठुला पर्यटनका कार्यक्रमहरू, रिसाइकल र अपसाइक्लिङका कार्यक्रमहरू भइरहेछन्। ती रिसाइकल र अपसाइक्लिङका कामहरूमा पनि तपाईँहरू यो इनोभेटिभ आइडियाहरू लिएर आउनुभयो भने त्यसमा पनि जोड्न सकिने, त्यसमा पनि सहायता गर्न सक्ने सम्भावनाहरू पनि छन् होइन। पर्यटकीय सिटी भयो हुनाले आवेदनमा पहिलो स्क्रिनिङमा हामीले 19 जनालाई छनौट गरेका छौँ। आज हामीले थाहा पाउँदै गर्दा 18 जना जति यहाँ आउनु भएको छ। अब यो 18 जनाबाट हामी 10 जना, 17बाट 10 जनामा हामी पर्सि 8 गते फेरि विज्ञहरूकै उपस्थितिमा तपाईँहरूको 10 जना छनौट हुनुहुनेछ र त्यो 10 जनालाई चाहिँ अलिकति बृहत धेरै सरकारवालाहरूको उपस्थितिमा पोखरामै हामी एउटा कार्यक्रम राखेर हामी तपाईँलाई डेट दिन्छौँ। तयारी गर्ने समय पनि पाउनुहुन्छ, प्रशस्त समय पाउनुहुन्छ। त्यो समयपछि तपाईँहरूलाई फेरि 10वटा आइडिया पिच गरिसकेपछि त्यसमा हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थलाई हामीले पुरस्कृत पनि गर्ने कार्यक्रम छ। पुरस्कार चाहिँ अब अहिले सुरुवात हो होइन। अब तपाईँहरूलाई हौसलाको स्वरूपको हिसाबले पनि हामीले पहिलो हुनेलाई रु 50,000, दोस्रो हुनेलाई 40,000, तेस्रो हुनेलाई 30,000 र चौथो हुनेलाई हामीले 20,000 चाहिँ पुरस्कृत गर्ने कार्यक्रम पनि छ। यो सामान्य मामुली पैसा होइन, हामी सरकारी तवरबाट पुरस्कार गरेको थोरै थोरै पुरस्कार गरिरहेको थियौँ। यो हामीले यो सेक्टरमा अलिकति चाहिन्छ, तपाईँ यही पुरस्कार पाएर पनि कतिले त डिजिटल कुरा त इन्भेस्ट सुरु गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले पनि हामीले यो बजेटको पनि व्यवस्था गरेका छौँ। तपाईँहरू सबै चाहिँ लाई शुभकामना दिँदै एकदम।